दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ तपाईहरुको आफ्नै च्यानल नेपाली मन युट्युब च्यानलमा। आजको भिडियोको विषय रहेको छ सन्दीप लामिछानेको विषय। त्योभन्दा अगाडि भिडियोलाई लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। अब लागौँ भिडियोतर्फ। नेपाललाई टी20 विश्वकपमा पुर्याउनका लागि उल्लेखनीय भूमिका खेलेका नेपाली क्रिकेट टोलीका पूर्व कप्तान समेत रहेका सन्दीप लामिछाने यतिखेर नाबालिका बलात्कार मुद्दामा दोषी ठहर भई उक्त मुद्दाको पुनरावलोकन फैसलाको पर्खाइमा छन्। उच्च अदालतले पटक पटक मुद्दाको फैसला हुने मिति तोकी हेर्न नभ्याइनेमा राखिनुले सन्दीपको टी20 विश्वकप खेल्ने अवसर गुम्ने खतरा बढिरहेको छ। आइसिसीले मे 25 सम्म खेलाडीको नाम परिवर्तन गर्न सक्ने समय सीमा दिए तापनि त्यो समयभित्र सन्दीपको मुद्दाको किनारा लगाउने विषय अदालतको प्राथमिकतामा परेको देखिँदैन। भिडियो हेर्ने तपाईँ दर्शकहरू टी20 विश्वकप खेल्ने टिममा सन्दीप लामिछाने हुनुपर्छ कि पर्दैन एउटा कमेन्ट राख्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला ताकि आगामी दिनमा यस्तै यस्तै भिडियो तथा जानकारीहरू ल्याइराख्नेछु। जय क्रिकेट, जय नेपाल।